माथि सिवल त झाँक्री लेख्छ है स्ट्याटस त, महामारी जति रेसिपी मुवाला लेखे लेखे देख्छु है म त।
खै के हो नि, मैले नि मेसो पाएको छैन जति बेला नि त्यो मुजाइलाई
कसले लेख्यो स्ट्याटस?
माथि के जति रेसिपी मुवाला के
माथि सिबेलेको
केमा लेख्यो त्यसले?
के के लेखे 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 गर्छ फेसबुकमा।
जति बेला नि फेसबुकमा त्यही जति घरि घरि गाउँका कुरा काटे।
ए त्यो सिबेका कुरा त्यस्ता स्ट्याटस
अँ
फेसबुकमा लेखेर के?
लेखेँ भन्छु भन्दैमा मलाई त ज्यादा चित्त बुझेको छैन त्यस्ता
फेसबुकमा लेखेर हुन्छ?
मलाई
हुन त अब त्यो
स्ट्याटस।
ठिकै ठिकै लाग्छ है मलाई, होइन
फुक्ला गालाको बजाएर केही हुन्न, मैले नि बुझेको छु बुझ्न त।
मलाई त ज्यादा चित्त बुझेन यार।
फेसबुकमा लेखेर मात्रै हुन्न कि, फेसबुकमा लेखेर झन् बिग्रिन्छ कि, भएको पनि बिग्रिन्छ क्या।
मलाई अलिअलि त लेख्छ हुन त, त्यो लेख्ने मात्रै
धेरै त त्यसका
फेसबुकमा लेखेर
हो मान्छे,
होइन
विकास हुन्छ।
कपी पेस्टै रहेछन्।
लामा, तँले जे भन, मान्छे त बुद्धि भएको मान्छे हो। तुरका दिमागले त्यति अहिलेसम्म सोचेको छैन।
त्यो फेसबुकमा लेख्यो त्यो खर्च अरे अब केही पढ्यो त्यसले केही उ गर्छ हो।
लेखेर मात्रै हुन्छ, अरू काम केही जाँदै होइन अरे क्या त्यो
तुरका दिमागले अहिलेसम्म एउटा रचना गर्न सक्यो हेर।
होइन,
बेच्दैमा।
त्यो एउटा थियो नि केटा, त्यो बाटाभरि त्यो माथिको त्यो त अस्ट्रेलिया कता कता गएको, त्यो त अलपत्र छ अरे, बाटा छ अरे, सधैँ पाएको छ अरे, पाएन।
झाँक्री दुःख पाएको छ अरे यहाँले, खानै भएन अरे यहाँ, त्यो 3 दिन भयो अरे बिजोग छ अरे यहाँले त्यसैले
मसित नि हिजो च्याट भएको थियो यार,
30 लाख त पैसै डुबाएको छ नि।
डुबाएको चाहिँ त्यो जाँदा त फर्किन्छ क्या।
त्यो उँधो लाउन्न मैले, मेरा विचारमा
बेहाल भयो भन्थ्यो मसित पनि।
त्यो दुरङको खेत, त्यो मोटल पाटो के के
त्यसले
जम्मै थियो नि अरे गाउँभरिको खतम।
थियो त्यसलाई सबै सिधै छ त्यसले यार।
माथिबाट तल झर्दाखेरि यहाँ दुनियाँका कुरा काट्दै हिँड्ने
मान्छेलाई पैसाको सर्ट छैन, पैसाको अभाव छैन, अब के के गर्छन् गर्छन्।
अस्ति घाँस जान्छु भन्दा जङ्गलमा त्यही बिजोग, जम्मै बियरका बोतल त्यहीँ, रक्सिया बोतल त्यहीँ। ओहो, तिनीहरू मैले यसो मेसो त पाएको छु तिनीहरू को हुन् भन्ने मोटामोटी त थाहा छ क्या तिनीहरू।
त्यो तल हरेले के हो गान्डे,
अझ त्यस्ता लोकसेवा पढ्छु भनेर जाने रे के
उसका यात्राले निस्किन्छ त्यति सही त्यसो।
त्यसले नाम निकाल्छ र यहीँ छु म, के कुरा हाल्छु
लोकसेवा पढे त हुन्छ, लोकसेवा पढे हुन्छ, त्यसलाई उ नगरौँ, नेपालमा गर्नु त पाइयो क्या राज्य।
पाएँ उसले त्यो सिमेटोलाले चौकिया गयो अरे केसमा पुरै गाउँभरि हल्ला सबै थाहै छ।
हाम्रो घाँस चोरेर कसम एउटा बोट पनि छैन यार,
जाला सुला सबै काट्दै
सबै सबै खतम।
को रहेछ यस्तो चोर गाउँको?
मान्छेभरि विदेश, युवा कोही छैनन्। अब यहाँ भएकाले घाँस काट्ने, यहाँ त गाउँमा त बस्न नसक्ने भइयो,
त्यहाँ तल कि त खुवाएर चोर्न पऱ्यो नि।
घरै फोर्न थाले
नबोल्ने
गाउँ खतम भयो केटा हो। अब के गर्नु पर्यो?
हामी बसेर नि केही लुतो लाग्दैन।
नमस्ते, म प्रकाश राई। पछिल्लो समयमा हामीहरूमा एउटा यस्तो खालको प्रवृत्ति विकास भयो कि हामीले फुर्सद भयो भने कसै न कसैको कुरा काटेर बस्छौँ। यो कुरा युवाहरूदेखि लिएर बुढाबुढीसम्म, महिलाहरूसम्म सबैमा लागु हुन्छ। मैले पछिल्लो समयमा यो कुरालाई अझ बढी भेटेको छु। जस्तो बेरोजगार हुने एउटा कुरा हो, हामीसँग काम छैन, काम नभएको बखतमा हामीले अहिले चाहिँ खालि अरूको कुरा काट्ने, अरूलाई उडाउने, यसै गरी हाम्रो समय बर्बाद गरिरहेका छौँ। गाउँ डुल्दा, बजार बस्दा अथवा जहाँसुकै होस्, मैले यो केही समयदेखि चाहिँ ख्याल गरेको छु। यो कुराबाट फेरि म आफै पनि अछुतो छैन। जस्तो दुई चारजना साथी हामी पनि बस्यौँ भने हामीले कसैले न कसैको कुरा काटिरहेका हुन्छौँ, कसैलाई कसै उडाइरहेका हुन्छौँ। उसको व्यक्तिगत जीवनमा, उसको पारिवारिक जीवनमा हामी विषय बनाएर त्यो विषयमा हामी बढी खोज्न खोज्छौँ, बढी खोतल्न खोज्छौँ। यो एकदमै गलत हो। यो मैले गरेको गलत हो, तपाईँहरूले गरेको गलत हो। हामी सम्पूर्ण नेपालीहरू, खास गरी नेपाली समुदायले यो विषयमा एकदम गल्ती गरिरहेका छौँ। यसैलाई मैले आज टिपेर र एउटा कवितालाई नाट्य रूप दिएर र चाहिँ सानो एउटा कविता वाचन गर्न गइरहेको छु। कविताको शीर्षक चाहिँ म कलियुगको नारद हुँ भन्ने छ। कलियुगको नारदलाई यसरी हो, म कलियुगको नारद हुँ। हरेक दिन बिहान उठ्ने बित्तिकै मेरो मनभित्र कतिखेर अरूको कुरा काटौँ भनेर खसखस सुरु हुन्छ। हरेक दिन बिहान उठ्ने बित्तिकै मेरो मनभित्र कतिखेर अरूको कुरा काटौँ भनेर खसखस सुरु हुन्छ। कुनै दिन कोहीसँग बसेर कसैको उछितो काट्न पाइनँ भने मेरो सिङ्गो दिन उराट हुन्छ। यसैले पनि केही म जस्ताहरू भेला गरी चोकको मध्यभागमा बसेर दिनभरि कुरा काट्छु, बुन्छु र बेच्छु। हो, म कलियुगको नारदमुनि हुँ। म नारदमुनि अरूको कमजोरीमा दोहोलो काट्न पाउँदा खुब उजेलो हुन्छु सूर्य जस्तै। म हरेक राम्रा पक्षहरूमा नराम्रा खोटहरू खोज्न माहिर छु र तिनै विषयलाई तर्कनाहरूले ठोकेर राम्रो पक्षलाई किलो जस्तै गाड्छु। मलाई आफ्नो घर बगाउने पहिरोभन्दा अर्कैको आली खोज्नु हर्ष लाग्छ। यसैले पनि म केही मजस्ताहरू भेला गरी बजारको मध्यभागमा बसेर दिनभरि कुरा बेच्छु सित्तैमा। म आफ्नो छोरा फेल भएको कुरामा चिन्ताभन्दा अर्कैको छोराले ए मात्रै ल्याएकोमा खुसी हुन्छु र भन्दै हिँड्छु, फलानाले छोरो बिगारेछ, उसले त ए प्लस ल्याउनु पर्ने। म मेरो पसलमा बहिनो नहुँदा पनि छिमेकी पसलतिर फर्किएर भन्छु, बिचराको आज व्यापारै छैन, जम्मा 20,000 बेच्यो कि। म 5 वर्ष लोकसेवा पढी पिउन पनि बन्न सकिनँ, तर म एकै पटकमा अधिकृत भएकोलाई इङ्गित गर्दै भन्छु, जाबो सरकारी जागिरमा अल्झियो, व्यापार गरे भए धेरै माथि पुग्थ्यो। र कोही व्यापारमा लागेको रहेछ भने भन्छु, लोकसेवा छोडी सचिव हुने दिमाग भएको मान्छे हो, केटाले बाटो बिरायो। म यस्तै यस्तै कुराहरू बुन्ने र बेच्ने नारदमुनि हुँ। म दिनभरि पसलमा बस्छु, थोरै धेरै सामान बेच्छु र बेच्छु आफ्नो इज्जत। जस्तो कसैले जागिर खाए उसलाई खिसी गर्दै बिल्ला बेच्छु, कसैले जमिन किने उसको विगतमा अभिमान बेच्छु र जसलाई अरूको कुरा बेच्छु, पर पुगेपछि बेच्नेलाई नै नयाँ ग्राहकसँग उसको उछितो बेच्छु। वर्षौंदेखि गाउँको दयामा अस्थायी शिक्षक भएको मैले आफूलाई अपडेटसम्म पनि गर्न ठानिनँ। वर्षौंदेखि गाउँको दयामा अस्थायी शिक्षक भएको मैले आफूलाई अपडेटसम्म पनि गर्न ठानिनँ, तर म आफैले पढाएको विद्यार्थीले स्थायी शिक्षकमा नाम निकाल्दा कुण्ठा भरिएको मैले स्याबास भन्न पनि सकिनँ। बरु भन्दै हिँडे, विदेश पढ्न भएको भए केटाले जित्थ्यो। म आरसीमा पुत्याएको शिक्षक भित्रभित्र उसको प्रगतिमा आफ्नै आत्मबल जलाएर खरानी ओकलिरहेको छु। हो, म कुरौटे बजारको मध्यभागमा बसेर मै जस्ताहरू जम्मा गरी अनेक थोक कुराहरू बेच्छु। म त खाडी जाने अन्तर्वार्तामा फेल भएको लन्ठु। म त खाडी जाने अन्तर्वार्तामा फेल भएको लन्ठु, हल्लिएरै उमेर खर्चिएको छु उसै उसै, तर मलाई आफू पुग्न नसक्ने ठाउँ विदेश पुगेकाहरूको खुब भुटो छ र भन्दै हिँड्छु, बिचरा 18 घन्टा काम गर्दो रहेछ र भन्थ्यो, बरु जोतेरै खानु ठिक, यो विदेश सिदेश कोही नआउनु है। म त बडो मानको ठुलो कुरौटे बजारको बीच भागमा बसेर मै जस्ताहरू जम्मा गरी दिनभरि आफ्नै आत्मरति बेच्छु। म पढाइमा, विवाहमा, व्यवसायमा र हरेक कुराहरूमा खिसी खोज्ने एउटा विचारी म पै हुँ। म पढाइमा, विवाहमा, व्यवसायमा र हरेक कुराहरूमा खिसी खोज्ने एउटा विचारी म पै हुँ। जस्तो कि मेरा आफ्नै नजरले कसैकी श्रीमती राम्रै देखे भन्छु, आफू डराउन दिने जस्तो छ, स्वास्नी परी भेटाएछ हिँड्छे बेलैमा। उसै गरी कसैकी श्रीमती नराम्री देखे भन्छु, केटो फसेछ, फसाएछन् कसैले, आफू राजकुमार जस्तो छ, कसले किचकिन्नी भिराएछ। हो, म बजारको बीच भागमा बसेर मै जस्ताहरू जम्मा गरी अर्काको खेदो खन्ने कुरौटे हुँ। मलाई थाहा छ, मलाई थाहा छ म खाली दिमाग शैतान हुँ। मलाई थाहा छ म खाली दिमागी शैतान हुँ। मलाई राम्रोसँग यो पनि थाहा छ म सत्य र तथ्यको पछि दौड्दिनँ। म त तिललाई पहाड बनाउने मान्छे, जस्तो कि कसैले सलाई किने दोकानबाट किन्ने अलि पर्कनी पुगेपछि मै जस्ताहरूलाई सुनाउँछु, फलानाले सिगरेट किनेर लग्यो, गाँजाले बर्बाद भएको छ है केटो। जस्तो कि कोही नास्ता खान होटल छिर्यो, भन्छु केटाको दारू पानीमा राम्रो छ, बास त्यतै छ हिजो आज। बुझ्नुभयो नि, म एउटा कलियुगको नारदमुनि हुँ।
के छ प्रकाश दाई?
धेरै भेट भयो त, धेरै भेट भयो त।
आरामै छ
यस्तै छ के हुन्छ क्या रहेछ त्यसले
हामी त बस्ने यस्तै उ गर्ने, कोरोना भन्छन् के भन्छन्,
के गफ गर्ने बस्ने बस्ने त्यही त हो।
उडाएकै छौ मान्छेलाई, गरेकै छौ खेलो।
छैन छैन।
तपाईँको कमी थियो ठ्याक्कै आउन।
भिडियो बनाउनु थाहा अरू के त लकडाउन घर भन्ने कुरो भएन।
तपाईँको त त्यही त छ होइन, अब कविता वाचन गर्ने, लेख्ने, फोटो सोटो खिच्ने, भिडियो बनाउने।
त्यही हो, कविता वाचन, फोटो सोटो खिच्ने, भिडियो बनाउने। ल हुन्छ, ल बेलुकातिर बसौँ ल, बेलुकातिर भए
ल
विदेश जाने सोच छैन तत्काल।
त्यो होइन, बेलुकातिर आइज
एकछिन नारिन पर्छ, एकछिन नारिन पर्छ।
एकछिन नारिने।
ल ल ल ल
ल।
हामी जाउँ केटा ल, हामी यस्तै हो।
हामी ल ल।